एन भनेको के थियो? एन भनेको number of turns. Microphone mute गर, कसको अन छ यार? गरिरहेको छु। को हो यो? सीमा शाह। ल, एन भनेको के थियो? Number of turns per unit length. अन्त युनिट लेन्थमा कतिवटा टर्नहरू छ है यहाँ, 1 2 3 जतिवटा भए पनि। यो भित्रको फिल्ड आएको थियो है। म भन्छु magnetic field inside the solenoid यति थियो है, ठिक छ। अब बाहिर कति फिल्ड हुन्छ? बाहिर भन्नेको मतलब एउटा इन्डमा या त्यो इन्डमा कति हुन्छ? यो सोलेनोइड हामीले यसरी बनाएको थियो है। यसरी बनाइँदैन सोलेनोइड, बनाउँदाखेरि गाह्रो पर्छ। हामीले डेरिभेसनमा कसरी बनाएको थियो? डट क्रसले बनाएको थियो होइन? यो सोलेनोइड होइन, यहाँ देखाए पनि हुन्छ, ठिक छ। करेन्ट आइरहेछ गइरहेछ होइन। त हामीले बाहिर आइरहेछ, यहाँबाट भित्र गइरहेछ। ल, हामीले भित्रको एक्सिसको भित्रको एउटा पोइन्टमा फिल्ड निकालेको थियो है, भित्रको पोइन्टमा B inside, magnetic field inside the solenoid है। अब कसैले सोध्यो magnetic field at one of the end, यो एन्ड चाहे त्यो एन्ड निकाल्नु भने के गर्छ? हेर, हामीले डेरिभेसन गर्ने क्रममा हामीले पाएको थियो B is equal to mu naught NI by 2, if I'm not wrong, यति आएको थियो। अनि cos phi 1 minus cos phi 2 यो आएको थियो, sorry phi 2 minus cos phi 1 यो आएको थियो है। बिचमा डेरिभेसन गर्ने क्रममा phi 1 र phi 2 के थियो? phi 1 र phi 2 भनेको मतलब यो एक्सिससित यो पोइन्टको यो एन्डले बनाएको एङ्गल के थियो त? phi 1, ठिक छ। र यो एन्डले बनाएको एङ्गल के थियो त? phi 2, के थियो? phi 2। हामीले एउटा एन्ड यदि लामो गरिदिन्थ्यो भने phi 1 भइहाल्थ्यो 180 र phi 2 भइहाल्थ्यो 0 होइन। फर लङ सोलेनोइड, सोलेनोइड यदि धेरै लामो छ भने यो phi 1 लगभग लगभग के को भइहाल्थ्यो? 180 को इक्वल भइहाल्थ्यो। अलिकति रिभ्यू भइहालोस्। यति आएको थियो है डेरिभेसन त हाम्रो यतिकै आएको थियो। सपोजिसन हाम्रो फर लङ सोलेनोइड, लामो सोलेनोइडको लागि के थियो? This phi 1 becomes pi and phi 2 becomes 0. Pi भनेको 180, ठिक छ। So therefore B inside is equal to mu naught Ni by 2 cos phi, sorry phi 2 भनेको त 0 हो, minus cos phi 1 भनेको pi। यो कति भइहाल्छ? Mu naught Ni by 2 cos 0 भनेको त 1 minus cos phi भनेको त minus 1 हुन्छ, minus minus plus plus 2 भइहाल्छ, 2 ले 2 ले घटाउँछ, यति आउँछ म्यु not NI। यो के को भित्रको फिल्ड थियो है। कसैले सोध्छ at one of the end, for one end of solenoid, for yeah at the end of the solenoid है, at one of end of solenoid है। यो phi 1 र phi 2 को भ्यालु चेन्ज हुन्छ है। कसरी हेर, मैले भन्छु यो पोइन्टले यहाँ नलिएर म एउटा एन्डमा लिइदिएँ, के हुन्छ? अब यो phi 1 phi 2 change हुन्थ्यो। phi 1 phi 2 के हो? phi 1 भन्नुको मतलब एउटा एन्डसित बनाएको एङ्गल। अब यो एक्सिससित यो कति एङ्गल बनाइरहेको छ? 90 डिग्री। phi 1 भनेको त 90 भयो, यानि पाई बाई 2 भयो, ठिक छ। phi 1 भनेको मतलब कति भयो त? phi 1 भनेको त एक्सिससित यो एन्डले बनाएको एङ्गल है, यो एन्डले बनाएको एङ्गल यो पोइन्टमा। यो phi 1 त क्लियरली देखिरहेको छ 90 हुन्छ। अब phi 2 भन्ने मतलब अर्को एन्डले बनाएको एङ्गल। अब लामो सोलिनोइडको लागि यो phi 2 कति हुन्छ? 0 को 0 नै रहन्छ है। लामो सोलिनोइड है, जति लामो जान्छ यो एङ्गल घट्दै जान्छ घट्दै जान्छ है। For infinite solenoid this angle become 0, यानि for at the end of solenoid हाम्रो phi 1 भइहाल्छ 90 डिग्री, यानि पाई बाई 2 र phi 2 त 0 रहन्छ नै। देयरफोर हाम्रो बी इन्डमा कति हुन्छ त? बी इन्डमा mu naught NI by 2 cos phi 2 को भ्यालु यहाँ 0 छ, माइनस cos phi 1 को भ्यालु यहाँ पाई बाई 2 छ, ठिक छ। Mu naught N I by 2, cos 0 भनेको 1, cos pi by 2 भनेको मतलब 0। यो कति भयो त? Therefore B end is equal to mu naught N I by 2। यानि भित्रको जति फिल्ड छ नि, inside field mu naught N I, र बाहिर भन्नुको लागि एन्डमा कति फिल्ड छ mu naught NI by 2, त्यसको आधी छ है भन्न सक्छौँ। Therefore B end is इनसाइडको आधा। यो न्युमेरिकलमा खास गरी काम लाग्छ है। भित्र र बाहिरको बिच फिल्ड सोध्छ, भित्रको फिल्ड जति आउँछ बाहिर यानि एन्डमा त्यसको ठिक आधा आयो है, half. The magnetic field at the end of the solenoid is just half of the magnetic field inside the solenoid. Solenoid को भित्रको फिल्डको भन्दा बाहिर एउटा एन्डमा फिल्ड कति हुन्छ? आधा हुन्छ, जस्ट हाफ। ओके, एउटा सानो कुरा थियो है, नोट्समा लेखाएको थिएँ मैले, यो सायद नोट्समा पठाइसकेको छु होइन, नोटमा नै हो यो।
नोटमा छ सर यो।
यो त हिजो डिराइभ गरेको थियो हामीले है। ल अब लास्ट वाला यसमा एप्लिकेसन पढौँ हामीले, magnetic field due to straight conductor है।
सर।
Last Application.
sir.
भन।
सर, त्यो यो फिगर पनि बनाउनु पर्छ नोट्समा?
होइन, बनाउनु पर्दैन, त्यो इमेजिन भइहाल्छ है। एउटा एन्डमा जान्छ भने फाइ वान 90 भइहाल्छ, फाइ टू त 0 छँदैछ है। अच्छा ल अर्को एप्लिकेसन लेखौँ त हामीले। अर्को एप्लिकेसन भन्नुको मतलब चौथो एप्लिकेसन होइन, के भन्दै थियो? स्ट्रेट कन्डक्टरले गर्दा है, magnetic field intensity due to a straight current carrying conductor, current carrying conductor, long conductor है। फेरि लङ भन्नुको मतलब बुकमा इन्फाइनाइट पनि लेखेको हुन्छ है, लङ कन्डक्टर धेरै लामो। अब धेरै लामो भन्नुको मतलब यहाँ फेरि एकदमै लामो 2 किलोमिटर 4 किलोमिटरको वायर कन्सिडर मत नगर्ने है। लामो भन्नुको मतलब यहाँ कम्पेरेबल क्वान्टिटी हो है। मतलब यो वायर छ, यो वायरलाई पनि हामीले इन्फाइनाइट वायर लिन सक्छौँ है। यो इन्फाइनाइट त छैन, सेन्टिमिटरमा छ यो उसको लेन्थ, तर पनि इन्फाइनाइट भन्न सक्छौँ। Comparable to the distance we are taking from the wire है। वायरबाट एकदम छोटो डिस्टेन्स लिन्छौँ नि यो दूरी, त्यो दूरीको तुलनामा यो वायर धेरै लामो भयो है, त्यसलाई हामीले भन्छौँ लङ कन्डक्टर है। हुन्छ नि एउटा चिटीको लागि है, एउटा चिटी गएर यहाँबाट हेर्छ भने यो बोर्ड के हुन्छ, धेरै दूरीसम्म धेरै टाढासम्म हेर्छ, त्यही हो। टाढाबाट हेर्छु भने मलाई यो बोर्ड छोटो देखिन्छ, गएर यसको नजदिकबाट हेर्छु भने के हुन्छ, धेरै लामो देखिन्छ। त्यही कुरा हो है, दूरीको तुलनामा, ठिक छ, वायरबाट दूरीको तुलनामा यो यसको लम्बाइ धेरै लामो भइहाल्छ, त्यसैले हामीले लङ कन्डक्टर भन्छौँ है। त्यसैलाई बुकमा इन्फाइनाइट वायर लेखिदिन्छ है। यहाँ हामीसित छ एउटा स्ट्रेट कन्डक्टर, ठिक छ, इन्फाइनाइट जनाउनलाई हामीले यहाँ डट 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 लेखिदियो। अब म भनिरहेको छु वायरभन्दा धेरै नजदिक फिल्ड निकाल्नु छ है, धेरै नजदिक निकालिन्छ, तर धेरै नजदिक बनायो भने हाम्रो डेरिभेसन हुँदैन। त्यसैले हामीले फिगरको लागि टाढाको एउटा पोइन्ट मानौँ, यो टाढाको एउटा पोइन्ट पी छ, वायरमा करेन्ट I flow भइरहेछ, वायरमा करेन्ट I flow भइरहेछ, करेन्ट I छ, यो आईले गर्दा फिल्ड आउँछ, ठिक छ, करेन्टले गर्दा म्याग्नेटिक फिल्ड आउँछ। त्यो म्याग्नेटिक फिल्ड धेरै नजदिक चाहिँ एप्रिसिएबल हुन्छ। हामीले टाढा पोइन्ट लिएको डेरिभेसनको लागि, for the sake of derivation. Okay, हामीले डेराइभ गर्ने हो अब यो पोइन्टमा यो स्ट्रेट कन्डक्टरले गर्दा फिल्ड कति आउँछ है, कसरी निकाल्ने। त्यतिखेर हामीले गर्छौँ कि एउटा छोटो एलिमेन्ट लिन्छ, बायो सावर्ट ल लगाउनु छ। बायो सावर्ट लको लागि हामीले एउटा स्मल एलिमेन्ट लिन्छ। अच्छा, एउटा कुरा यहाँ मान लो यो पोइन्ट पी को पर्पेन्डिकुलर डिस्टेन्सबाट वायरबाट पर्पेन्डिकुलर डिस्टेन्स पोइन्ट पी को छ हाम्रो क्यापिटल ए है, सरी स्मल ए, क्यापिटल ए के भन्नु ल।
पोइन्ट P को distance from the straight conductor is A। मतलब भन्नुको मतलब हाम्रो क्वेश्चनमा यो हुन्छ, find the magnetic field at distance A from the wire, straight current carrying wire। Straight current carrying वायरमा current I flow भइरहेछ, यसले गर्दा यहाँबाट डिस्टेन्स एमा, दूरी एमा म्याग्नेटिक फिल्ड निकाल्नु छ है। डिस्टेन्स एमा म्याग्नेटिक फिल्ड निकाल्नु छ। अब त्यो निकाल्नलाई बायोट सावर्ट लको युज गर्नु छ हामीले। बायोट सावर्ट ल युज कसरी हुन्छ? एउटा छोटो एलिमेन्टको लागि यहाँ हामीले एउटा स्मल एलिमेन्ट काट्छौँ है, भेरी स्मल एलिमेन्ट जसको लम्बाइ कति छ? डिएल, ठिक छ। र यहाँबाट मान लो त्यसको दूरी, जहाँबाट डिस्टेन्स लिएछ नि, यहाँबाट त्यो पोइन्टबाट यसको दूरी सपोज एल छ, यसको लेन्थ डिएल हो र दूरी एल छ यहाँदेखि एलिमेन्टको दूरी। ओके, एलिमेन्टको दूरी यो पोइन्टबाट कति छ? एल छ।